तपाईँले हामीलाई अहिले नेपाली सेनाको अहिलेको विवाद हेर्दाखेरि प्रधान सेनापतिले के स्पष्टी दिनुभयो त्यो कुरोले महत्त्व राख्दैन, डकुमेन्टले के बोलेको छ त्यसले महत्त्व राख्छ। एउटा नेताले हिजो हामी सहभागी थिएनौँ, केपी ओलीले 17मा गर्नु भएको भन्ने नेताले तत्कालीन समयमा अथवा शेरबहादुरले अथवा कसैले गरेको भन्नेहरूले यो गरिरहँदाखेरि तत्कालीन समय यो गलत छ नगर्नुहोस् है भनेर किन नभने? यिनीहरू मुखमा के बुझो लाग्थ्यो? किन नभने? मैले गर्छु भन्नु परेन नि त, अर्को गर्नेलाई पछाडि बसेर ल है चुप लाएर बस्दिनु भने उसलाई गर्न दिने हो नि त। यो मौन समर्थन हो, सबैको सहभागिता छ। दूतावासले यो सम्झौता भइसक्यो भन्छ, नेपाली सेनाले यो भएको होइन, नेपाली सेनाले हामीले त्यस्तो सम्झौता गरेकै छैन भन्छ।
कार्यान्वयन मात्रै हुन बाँकी छ भन्छ, ऊ गरेकै छैन भन्छ र हामी गर्ने पनि छैनौँ भन्छ।
होइन, सुन्नु न, हाम्रै सांसदमा कतिपय सांसदहरू यो चाहिँ गलत छ, गर्न हुँदैन भन्नुहुन्छ, कतिपय कार्यान्वयन भइसक्यो भन्नुहुन्छ। के ताल हो यो? यो भनेको सबका सब चोर हुन्, सबका सब झुट बोलिरहेको छन्। सत्य बोल्ने मान्छेले एउटै कुरो बोल्छ, एउटा इन्सिडेन्स भएको छ, एउटा घटना भएको छ हो, यहाँनिर आएर केही घटना भयो, कसैलाई गोली हान्यो अथवा केही भयो, त्यो देख्ने मान्छेले, थाहा हुने मान्छेले उसले भएको घटना मात्रै भन्छ क्या। त्यो नाना थरी फुदा गाँसेर कोही यताबाट भन्ने, कोही पूर्वको कोही पश्चिमको कुरो गर्न आवश्यक छैन। यो भनेको सबका सब मनगढन्ते कुरो गरिरहेछन् सुरुमा। अनि उताबाट त आदेश दियो, आदेश दिएपछि अब गर्नु पर्यो, मालिकले आदेश दिएपछि गर्नु पर्यो। अब कसलाई गर्न लाउने त, यो काम गर्न सिपालु मान्छे को छ त भनेपछि त्यहाँ एउटा सेलिब्रेटी नेता छान्यो, माननीय गगन कुमार थापालाई। यदि उहाँले अन्न खानु भएको छ भने उहाँले आफैले सदनमा र बाहिर पनि बोल्नु भएको छ, यो एमसिसी सम्झौता घातक छ, यसको बुँदा परिमार्जन नगरिकन यो पास गर्न हुँदैन भनेर उहाँले आफैले बोल्नु भएको छ। त्यही व्यक्तिले महामन्त्री भइसकेपछि तिनै व्यक्तिले यो पास गर्नुपर्छ भन्न थाल्नुभयो, छाती ठोकेर पास गर्नुपर्छ भन्न थाल्नुभयो र सांसदमा त कहाँ आउँछ भनेर यसरी लबिङ गर्नु। यो भनेको एउटा सेलिब्रेटी नेतालाई जनतामा आँखामा छारो हाल्नलाई प्रयोग गरिएको हो। स्टेट पार्टनरसिप प्रोग्राममा नेपालको स्वार्थ के? म सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई सोध्न चाहन्छु, हाम्रा माननीय संसद भवन बस्ने सबै माननीयज्यूहरूलाई म सोध्न चाहन्छु, स्टेट पार्टनरसिप प्रोग्राममा नेपालको स्वार्थ चाहिँ के? नेपालले त्योबाट के फाइदा हुन्छ नेपालले? यो भ्रम छर्न हुँदैन। अब नेपाली जनताले बुझ्नु पर्छ कहिलेसम्म गर्ने, नेपाली जनताले प्रष्ट बुझ्न पर्यो।
कहिलेसम्म भ्रमको खेती गर्ने?
त्यहाँ उहाँहरूको त नीति नै यहाँ भएको युवा शक्तिलाई कसरी हुन्छ विदेश पठाउने, देशमा बेरोजगारी सिर्जना गर्ने, उद्योग कारखानाहरू बेचेर भ्याइदिने, रोजगारी छैन, खान त पर्यो, विदेश जान पर्यो। नेटो र अमेरिकाले नेटोमा आबद्ध हुन चाहने र नेटोमा आबद्ध भइसकेका हरेक मुलुकको एक एक इन्च भूमिको रक्षा अमेरिकाले गर्नेछ भनेर भनेछ। जब रसियाले त्यहाँ हिर्कायो, त्यो हिर्काएपछि ऊ पुच्छर लुकाएर भाग्यो। नेटोहरू कहाँ गए? बाहिर बसेर कराउने वक्तव्य गरे, फिल्डमा उत्रिने हैसियत कसैले पनि राखेनन्, उत्रिँदैनन् क्या। नेपालका उच्च तहमा रहेका कूटनीतिज्ञहरूले वैदेशिक कूटनीतिक नबुझ्या कि बुझ पचा कि हामीले जे गरेर हुन्छ नि, जे गरे नि हुन्छ भने कि के गरे त यो? यो चाहिँ जानी जानी राष्ट्रद्रोह हो, देशमाथि गरिने एउटा ठुलो घात हो। पुष्पकमल दाहालले अब जनताले थाहा पाए, जनताले लाठो लाउँछन्, जनताले लखेट्छन्। हिजोको दिनमा गरेका बदमासीहरू त धेरै छन्, अब त्योभन्दा ठुलो बदमासी भयो क्या यो है। अब यहाँ अब जनताले लखाट्छन् भनेर उहाँले त्यो भन्नु भनेको चाहिँ यो धोती फुकालेर अनुहार छोपे हो क्या, तल नाङ्गो भइसक्यो, उहाँले त्यो कुरो विचार गर्नु भएन, अनुहार चाहिँ लुकाउनु पर्यो। यो फेस सेभिङ मात्रै, अरू केही नै।
नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरूलाई स्वागत गर्दछु। म हरिप्रसाद पाठक। आज हामी एसपीपी को जुन एउटा देश नै तरङ्ग पार्ने खालको एउटा जुन सम्झौता नेपालमा हुँदैछ भनेर देशैभरि एक प्रकारको खैलाबैला मचिरहेको अवस्था छ। यिनै समसामयिक विषयमा रहेर आज हामी कुराकानी गर्नको लागि गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ समाजसेवी दशरथ भण्डारी। दशरथ सर, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब प्रश्न कहाँबाट सुरु गरौँ? आज देश नै एउटा तरङ्गित भइरहेको अवस्था छ। एसपीपी जसलाई स्टेट पार्टनरसिप प्रोग्राम भनेर जुन एउटा ल्याइँदैछ, सेनासँग सम्झौता गरिँदैछ, त्यसमा नेपाल सरकार पनि एकबद्धता जनाउँदैछ भन्ने कुरो जुन बजारमा चलिरहेको छ नि, यसलाई तपाईँले कसरी बुझ्नुभएको छ?
पार्टनरसिप प्रोग्राम अब यस्तो यो सेनासँग सहकार्य गर्ने अथवा सेनाले आफैले पनि कुनै सन्धि सम्झौता गर्न सक्दैन, किनभने सेना सरकारको मातहतमा रहेको एउटा अङ्ग हो। त्यसमा सरकारमा जिम्मेवार भएका व्यक्तिहरूको संलग्नता हुनैपर्छ कुनै पनि सन्धि सम्झौता गर्नलाई, किनभने सेनाले आफैमा कुनै पनि निर्णय गर्न सक्दैन, ऊ सरकारको एउटा अङ्ग भएको कारणले। र मूलभूत कुरो के हो भने सेना सधैँ सरकारको नीति निर्देशनमा सञ्चालित हुने हो, उसको आफैको कहिले पनि कुनै निर्णय हुँदैन। अथवा कुनै बेलामा देशमा कुनै आपद विपद परेको खण्डमा अपरझट आपतकालीन कुनै निर्णय गर्न सक्छ, त्यो पनि रक्षा मन्त्रालयमा समन्वय नगरिकन कहिले पनि त्यसरी हिँडेको हामीले पाएको छैनौँ। र अहिले एसपीपीको सम्बन्धमा चाहिँ यहाँ धेरै थरी टीका टिप्पणीहरू आएछन्,
धेरै विश्लेषणले धेरै तरिकाको टिप्पा टिप्पणी दिइराखेको छन्।
धेरै थरी टीका सबैले आफू अनुकूल होइन, सबैले आफू अनुकूल चाहिँ व्याख्या गर्नुभएको छ है।
अहिले देशै तरङ्गित भइरहेछ।
अब काङ्ग्रेसीहरू भन्छन् यो केपी ओलीले पालामा आएको हो, प्रचण्डजी भन्नुहुन्छ केपी ओलीले ल्याएको हो।
प्रचण्डज्यूले पनि त्यही भन्दै हुनुहुन्छ।
ए बाबा, केपी ओलीले ल्याएको थिए, उहाँहरूलाई थाहा थियो त त्यो बेला किन रोक्नु भएन? पहिलो प्रश्न, किन चुप लाएर बस्नुभयो है?
किन चुप लागेर बस्नुभयो? किनभने उहाँ पनि सांसद भवनभित्रै हुनुहुन्थ्यो,
त्यही त, त्यहीँ हुनुहुन्थ्यो, उहाँहरूलाई कसरी यो गुपचुपमा त पक्कै पनि ल्याइएन है।
उहाँहरूको आँखा त छलेको थिएन होला।
अब दोस्रो कुरो, यहाँ फेरि सेनाले नै तत्कालीन समयका नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र छेत्रीले एउटा चिठी लेख्नु भएको रहेछ, यो 2015 अक्टोबरको कुरो भनेपछि यो 15बाटै यसको सुरुवात भएको बुझिन्छ।
देखिन्छ।
अब हामीले हेर्दाखेरि यो डकुमेन्टले त बोल्छ क्या है। अब जहाँसम्म मेरो बुझाइ छ, यसको सुरुवात 15देखि नै भयो र यसमा नेपालका हरेक राजनीतिक दलका नेताहरूको सहभागिता छ। यो कुनै पनि एक दलले अमुक दलले गर्न सक्दैन। उहाँहरूले चाहिँ अहिले के गरिरहनु भएको छ भने अर्कोलाई दोष लाएर पन्छिनलाई,
एकले अर्कालाई दोषारोपण गरिराखेको अवस्था देखिन्छ।
दोष लाएर पन्छिनको लागि के गर्नु, अब जनताले थाहा पाए, अब यिनीहरूले केही न केही गर्छन् जनताले। अब अहिले जनता सचेत भएको अवस्था पनि छ, जस्तो स्वतन्त्र नागरिकहरूको एउटा हावा चलाए बेला छ। अब हाम्रो चाहिँ लुटी खाने भाँडोमा केही असर पर्छ कि, त्यो ताउलो बसाल्नु भएको छ नि त, उहाँहरूले लुटी खानलाई एउटा ताउलो राख्नु भएको छ क्या, त्यो ताउलोमा चाहिँ केही परिहाल्छ कि भनेर एकअर्कालाई आरोप प्रत्यारोप लगाउन थाल्नु भएको छ। र यो भनेको कस्तो अवस्था हो भने आफूले गरेको कुकर्मलाई लुकाउनलाई धोती फुकालेर अनुहार चाहिँ छोप्नु भएको छ क्या, लाज लाग्यो नि त, अब जनताले थाहा पाए होइन, अब लाज हुने भयो। उहाँहरू चाहिँ त्यो हतनपत यो लाज भएको अवस्थामा के गर्यो भने धोती स्वाट्टै फुकालेर अनुहार छोपे, तलतिर नाङ्गो भए थाहा छैन, तलतिर नाङ्गै भइसक्यो, यिनीहरू छैन केही पनि, यिनीहरूले देशको लागि केही गर्छन्, राष्ट्रको लागि केही गर्छन् भनेर अब सोच्नु हाम्रो एकदम भ्रम मात्रै हुनेछ। तपाईँको एसपिपीको सम्बन्धमा यहाँ एउटा कुरो मैले तपाईँलाई भन्नै पर्ने हुन्छ। यो अब यहाँ अहिले जसले जसलाई आरोप लगाए जे जे गरे पनि यसको चाहिँ पहिलो सुरुमा प्रस्ताव गएको भनेको 2015 अक्टोबरमा जुन राजेन्द्र छेत्रीले चिठी नै लेख्नु भएको छ है। त्यो चिठी लेख्दाखेरि 2015 भनेको त्यो तत्कालीन समयमा प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला हुनुहुन्थ्यो, नेपाली कांग्रेस पनि यसमा सहभागी छ, किनभने सरकारको अनुमति बिना त पक्कै पनि राजेन्द्र छेत्रीले यो कदम चाल्नु भएन होला है।
देखियो।
त्यसपछि दोस्रो पटक यसको विषयमा कुरो फेरि एकचोटि प्रस्तावको लागि निवेदन पुनः गएको छ। त्यो बेलामा पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो, नेपाली कांग्रेस र माओवादीको सरकार छ है त्यो बेला है। त्यसपछि निवेदन स्वीकृत भयो भनेर जुन बेलामा चाहिँ जानकारी आएको छ त्यो बेलामा नेकपाको सरकार थियो, नेकपाको सरकार केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। हेर्नुहोस् है, अब यही 19मा यो चाहिँ अगाडि बढाउन हामी तयार छौँ, हामीलाई चाहिँ केही आन्तरिक यो मिलाउनलाई जनताको आँखामा चाहिँ छारो हाल्नलाई केही समय चाहिन्छ भनेर एउटा कूटनीतिक कुराहरू भएका थिए। अब अहिले यो सतहमा कसरी आयो भनेपछि यो American journal Charles A Philip आउनुभयो नि त, उहाँले चाहिँ यसको लागि अलिक प्रेस गर्नुभयो। अब यिनीहरू लगभग सबै सहमत भइसके होइन, यिनीहरू सहमत भइसकेपछि अब यिनीहरूलाई लतारेर भयो भने लानुपर्छ भन्ने हिसाबले उहाँले त्यो भन्नुभयो। त्यो भन्दै गर्दाखेरि अब अहिले नै ठ्याक्कै जनस्तरबाट चर्को विरोध आलोचना आयो। यो आलोचना आएपछि उहाँहरूले चाहिँ अब आफ्नो फेस सेभिङको लागि क्या, यहाँ सबै सहभागी छन्, दुधले नुहा कोही पनि छैनन्, सब चोर हुन्, सब राष्ट्रघाती हुन्, सब दलाल हुन्। यो सुन, होइन सुन्नु सुन्नु सुन्नु, यो भन्दै गर्दाखेरि मैले सबै पार्टीका सबै कार्यकर्ता नराम्रो छन् भन्न खोजेको होइन है।
होइन, तपाईँले यो कुरो भन्दै
मेरो भनाइको तात्पर्य के हो भने सबै पार्टीका केही न केही व्यक्तिहरू विदेशीका दलाली गर्छन्, गुलामी गर्छन्। र यो कतिसम्म चाहिँ यहाँ यो गहिराईसम्म पुग्यो भनेपछि उहाँहरूले मैले मात्रै गरिरहेको छु है, म चाहिँ फलानुको काम गरिरहेको छु भनेर उनीहरूले आफ्नो काम गरिरहनु भएको छ। कोही आइएनजिओ मार्फत, कोही एनजिओ मार्फत, कोही इम्बेसी मार्फत है, कोही सम्पर्क व्यक्ति मार्फत, कतैबाट मार्फत उहाँहरूले यसरी काम गरिरहनु भएको छ। र यही कुरो उहाँहरूले आफ्नै सहयात्रीहरूलाई पनि कतिलाई नभने अवस्था छ है। यो नभनेको अवस्था भएको कारणले अहिले जुन वक्तव्यबाजी भयो नि, सांसदमै वक्तव्य के अरे बाजी भयो। अब सांसदमा अहिलेको हाम्रो परराष्ट्र मन्त्रीले भन्नुभयो नि अस्ति, यसको चाहिँ पक्षमा छौँ हामी, पास गर्नुपर्छ के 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 भन्ने कुरो गर्नुभयो हो। अब त्यही कुरोलाई कानुन मन्त्रीले चाहिँ यो यस्तो प्रस्तावै आएन भनेर खण्डन गरिदिनु भयो सांसदमै। हेर्नुहोस् है, एउटै पार्टीका दुईटा व्यक्ति उहाँहरू एउटै कुरोमा उहाँहरूलाई थाहा छैन क्या कसले के गर्दैछ भन्ने कुरो त्यो थाहा छैन है।
कसले के बोल्दैछ, कसले के गर्दैछ।
अब तपाईँको के छ भने हामीले यो तपाईँले फिल्म त हेर्नुभयो होला, चलचित्रमा के गर्छ भने एउटा पात्रलाई तेरो यो रोल तैँले यो गर बाबु, तेरो यो रोल तैँले यो गर बाबु, तेरो यो रोल तैँले यो गर बाबु भनेर छुट्याएको हुन्छ। सबैको आफ्नो आफ्नो रोल गर्छन् होइन, त्यो सबै मिलेर एउटा फिल्म पूर्ण बन्छ। र त्यसलाई स्क्रिप्ट कसले लेखेको हुन्छ, एउटा अमुक व्यक्तिले अर्कै व्यक्तिले लेखेको हुन्छ, जो मान्छे पढ्दा पनि देखिँदैन। स्क्रिप्ट लेखेर उनीहरूलाई चाहिँ यो कसले कताबाट नचाहिरहेको छ उनीहरू आफैलाई पनि थाहा छैन क्या। यो भने मतलब यो पुरै खेलको यो जुन पुरै यो एसएससी पास गर्ने खेला छ नि एउटा, जुन यो एमसिसीदेखि नै सुरु भएको यो चाहिँ खेलको चाहिँ सबैजना एउटा सानो सानो हिस्साहरू हो क्या उहाँहरूले चाहिँ के सोच्नुहुन्छ, म चाहिँ फलानुसँग नजिक छु, म अमेरिकन दूतावाससँग नजिक छु अथवा अमेरिकन फलानु व्यक्तिसँग नजिक छु, म सर्वे सर्वा भएँ, छाडा भएँ क्या। अब जनताले केही नगरे हुन्छ, म त फलानुसँग नजिक छु, उहाँसँग नजिक भएपछि मलाई सबै कुरो चल्छ भन्ने कुरो उहाँहरूलाई, नेताहरूलाई पनि भ्रममा परेको छ। त्यही भएर उहाँहरूको अहिले वक्तव्य आफ्नै कुराहरू बाजिरहेछन्। यो चाहिँ कस्तो अवस्था हो भने उहाँहरूलाई पनि कसैले प्रयोग गरिरहेछ केही लोभमा, व्यक्तिगत लालचमा अथवा पार्टीगत लालचमा, सत्ताको लोभमा, केहीको लोभमा उहाँहरू यो काम गरिरहनु भएको छ।
होइन, तपाईँले यो कुरो भन्दै गर्दा 2015मा यसमा चाहिँ सेनापति नै इन्भल्भ भएको तपाईँले देखाइराख्दाखेरि यहाँ त हिजो मात्र तपाईँलाई नेपाली सेनाले खण्डन गरिसकेको छ यो कुरोलाई। स्टेट अफ प्रोग्राम भनेको छैन उहाँले, कि उहाँले के भनेको छ भने यस खालका स्टेजिज प्रोग्राम हामीले कहीँ कतै सम्झौता गरेको छैन र नेपाली सेनाले त्यस्ता सम्झौता गर्ने पनि छैन भनेर एउटा वक्तृत्व सेनापतिबाट आइसकेको अवस्था छ।
होइन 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 यस्तो अब अहिले यो नेपाली सेना होइन, नेपाली सेना अहिलेसम्म अविवादित संस्था थियो है, यो अहिले विवादमा तानिन थालेको छ। तपाईँले हामीलाई अहिले नेपाली सेनाको अहिलेको विवाद हेर्दाखेरि प्रधान सेनापतिले के स्पष्टी दिनुभयो त्यो कुरोले महत्त्व राख्दैन, डकुमेन्टले के बोलेको छ त्यसले महत्त्व राख्छ। उहाँले चिठी पठाइसक्नु भएको छ, त्यो सत्य हो। अहिले नेपाली सेना पनि आफ्नो फेस सेभिङ गर्दैछ, आफ्नो ख्याति जोगाउन लागेछ। जुन जनतामा त्यो थियो सेनामा चाहिँ नकारात्मक प्रभाव पर्ने भयो भनेर एउटा ख्याति जोगाउन लागेछ। यो सेनाले चिठी पठाएको छ, यो उहाँले जनतालाई गुमराहमा राख्ने काम गर्नुभएको छ प्रधान सेनापति प्रभुराम शर्माले। यो आजदेखिको जर होइन क्या। तपाईँले एउटा कुरो के बुझ्नुपर्छ भने नेपालको हिजोको अवस्थामा माओवादी द्वन्द्व हुँदै गर्दाखेरि नेपालको एउटा शक्ति केन्द्रको रूपमा राजसंस्था स्थापित थियो। राजसंस्था डल्यो, गयो, हटाए, कसले कहाँबाट कसरी हटाए त्यतातिर नजाउँ अहिले है। राजसंस्था हटाइसकेपछि कर्मचारी तन्त्र त ध्वस्तै छ, कर्मचारी त सबै दलका कार्यकर्ताहरू हुन् है। अब तपाईँले नरिसाउनु होला, पत्रकार पनि कयौँ पत्रकारहरू, अधिकांश, कयौँ होइन अधिकांश पत्रकारहरू दलमा चाहिँ गोजीको के अरे गोजीमा चाहिँ दलको सदस्यता बोकेर म चाहिँ स्वतन्त्र पत्रकार हो भन्दै हिँड्नुहुन्छ। ती भनेका दलका विशुद्ध कार्यकर्ता हुन्, तिनले दलको मुखपत्र अथवा कुनै अमुक नेताको मुखपत्र बनेर बोल्ने हो। तिनीहरूले जनता पक्षमा कहिले पनि बोल्दैन, बोल्दैनन् पनि। केही स्वतन्त्र पत्रकारहरू हुनुहुन्छ, तिनीहरूले गर्दाखेरि अहिलेसम्म हामीले केही चाहिँ राम्रो भनौँ न एउटा वास्तविक समाचारहरू पाइरहेछौँ, नत्र यहाँ धेरै भ्रमको खेती गर्नेहरू धेरै छन्। त्यो एउटा पाटो भयो। कर्मचारी तन्त्र त यसै नै ध्वस्त भइहाल्यो माओवादी द्वन्द्वले, देशको हरेक संरचनामा केही न केही प्रभाव त्यसले पार्यो। र त्यो अवस्थामा सबैभन्दा बलियो चिज के थियो भने न्यायालय र सेना। देशलाई अब कसैले जोगाउँछ भने न्यायालय र सेना दुईटा बलियो शक्ति त्यो दुईटा थियो। न्यायालयमाथि त आक्रमण भइहाल्यो, सुशीला कार्कीले महाभियोग लाएर
त्यहीँदेखि सुरुवातै
आक्रमण भइसक्यो। यो जनताले बुझेको छैन, त्यो सुशीला कार्कीलाई महाअभियोग लागेन कि त्यो चाहिँ न्यायालयले आक्रमण गर्यो क्या।
अब अहिलेका आक्रमण भयो, अब अहिलेका न्यायाधीशहरू, सर्वोच्चका प्रधान न्यायाधीशहरूलाई पनि कुनै दलको नेता अथवा कसैप्रति चाहिँ केही फैसला उहाँले सुनाउनुभन्दा अगाडि एकचोटि सोच्नुहुन्छ, भोलि मलाई पनि महाअभियोग ल्याउने हो कि, मलाई पनि चाहिँ निकालिदिने हो कि।
त्यहाँबाट न्यायालयलाई आक्रमण गर्न सुरु
यो त्रास छ कर्मचारीमा। न्यायालयमा व्यवस्थापिका हाबी भयो, सांसदहरू हाबी भए, पार्टी हाबी भए र अहिले आएर सेनालाई विवादमा मुछ्ने काम गरियो। सेना विवादमा आइसक्यो। अब यो जसले टालटुल ढाक ढोप गरेर पनि हुँदैन। नेपाली सेना पटक पटक विवादमा पर्दै आएको छ। जुन दरबार हत्याकाण्ड हुँदाखेरि पनि वास्तवमा भन्नु हो भने दरबार हत्याकाण्ड हुँदाखेरि तत्कालीन समयका प्रधान सेनापतिले छाती ठुलो गरेर चौडा गरेर यो हाम्रो कमजोरीले भयो भनेर स्वीकार्न सक्नु पर्थ्यो, तर उहाँहरूले त्यो स्वीकार्नु भएन। किनभने त्यत्रो सुरक्षा घेराभित्र बसेको ठाउँमा राष्ट्र प्रमुख मारिनु भनेको काहीँ न काहीँबाट चुक भएकै हो। तैपनि देशको एउटा मुख्य शक्ति भनौँ न आशा भरोसाको केन्द्र जनताको सेनालाई आक्षेप लगाउनु हुँदैन भन्ने सोचाइ भयो। जनताहरूले त्यति त्यो कुरोलाई ठुलो इस्युको रूपमा पनि देखाउनु भएन र नेताहरूले घटनाक्रमलाई अन्त्य मोड्नुभयो। त्यसरी मोड्दै जाँदा पनि अब सेनासँग पनि विश्वास गर्ने ठाउँ रहेन है। किनभने अस्ति चाहिँ एकजना सेनापतिले चिठी पठाउनुहुन्छ, हामीलाई सहयोग चाहियो, हामी पनि स्टेट पार्टनरसिपको लागि चाहिँ तयार छौँ भनेर पठाउनुहुन्छ। अब अहिले आएर अर्को सेनापतिले हामीले त्यो गरेकै छैन भन्नुहुन्छ। अब कसलाई चाहिँ विश्वास गर्ने? दुईजनामा एउटा त झुटो हो नि, दुईजनामा एउटा त फटा बोल्यो
कि दुवैजनाले फटा बोले कि एकअर्काको ढाकछोप गर्नलाई।
कि दुईजनाले फटा बोले ढाकछोप गर्नलाई होइन। त्यो कारणले गर्दाखेरि अब सेनालाई पनि विवादमा तान्ने काम भयो। अब देशको अन्तिम शक्ति सेनालाई विवादमा तान्नु भने देश विघटनतर्फ जाँदैछ भनेर बुझ्नुपर्छ हामीले। यो सङ्केत हो। कुनै पनि देशकोलाई विघटनमा लानलाई अथवा त्यसलाई द्वन्द्वमा लानलाई, त्यसलाई चाहिँ बिगार्नलाई गऱ्यो भने सबैभन्दा पहिला त्यसको धर्म संस्कृतिमाथि आक्रमण हुन्छ। त्यो हामीले माओवादी द्वन्द्वकालमा देख्यौँ। कयौँ मन्दिरमा चाहिँ बम पड्क्यो, आन्द्रा झुन्डाइए होइन, एउटा आस्था गर्ने मान्छेले थिए गएर पिसाब फेर्ने गरे, दुनियाँ दिवाना गरे, कयौँ गुम्बाहरूमा बम पड्के। तपाईँले एउटा मात्रै चिज मलाई देखाइदिनुहोस्, कुन चाहिँ चर्चमा बम पड्क्यो, कुन चाहिँ पादरी मऱ्यो, त्यहाँ छ क्या कुरो क्या। अब यसलाई अहिले यो कुरो गरिरहँदाखेरि कसैको लागि म नराम्रो होला, तर वास्तविकता त्यो हो। त्यहाँबाट हाम्रो धर्म संस्कृतिमाथि प्रहार भयो। हाम्रो जुन निर्णायक तहमा रहने नेताजीहरू हुन्थ्यो उहाँहरू त पहिल्यैदेखि दलाली गर्दै आउनु भएको छ, अहिले पनि हामीले खुल्लम खुल्ला देखिरहेछौँ है। र अहिले आएर न्यायालयलाई प्रहार भइसकेपछि अब राष्ट्रको अन्तिम शक्ति भनेको सेनालाई प्रहार भयो। यो सेनालाई प्रहार भयो र सेनालाई प्रहार हुनुमा सेनाकै केही व्यक्तिको पनि सहभागिता हुनुपर्छ।
नभए त्यति सजिलै
छ हुँदैन, त्यो सजिलो हुँदैन। किनभने माओवादी द्वन्द्वकालमा नेपालमा माओवादीले चाहिँ कब्जा गर्न नसकेको ठाउँ, उसले पहुँच पुर्याउन नसकेको ठाउँ भने न्यायालय र सेना थियो। यी दुईटा शक्ति गरेर ध्वस्त हुँदैछन्,
त्यतिखेर सकिएन, अब गरिँदैछ।
अब ध्वस्त हुँदैछ है। यो त्यसै क्रमको सिलसिलावार हो है। अब यही क्रममा SPP state partnership programme चाहिँ लागू गरेर नेपालको जमिन भने एउटा सैन्य हिसाबले एउटा रणनीतिक महत्त्वको स्थान हो क्या। हाम्रा उच्च उच्च टाकुराहरू छन्, सैनिक बेस क्याम्पको लागि उच्च टाकुराहरू महत्त्वपूर्ण मानिन्छन् है। अब एसपिपीमा के उल्लेख गरिएको छ भने नेपाली सेना र अमेरिकी सेनाले संयुक्त अभ्यास गर्ने, उनीहरूले भन्न चाहिँ विपद व्यवस्थापनलाई भनेका छन्। त्यो त सिधै यहाँ आएर म लडाइँ गर्छु भन्न त मिलेन नि त, उच्च होइन।
त्यो पनि उच्च हिमाली भेगमा,
अब तपाईँको अमेरिकाको कुरो गऱ्यो भने अमेरिकन सेनाको सबैभन्दा ठुलो चाहिँ शक्ति भनेको जलसेना हो। अमेरिकाले हरेक लडाइँ जलसेनाको मद्दतबाट मात्रै जित्छ।
नभए सम्भावना छैन।
समुद्रमा अमेरिका बलियो हो क्या होइन। उसले कुनै पनि देशलाई आक्रमण गर्नु पर्यो, के गर्नु पर्यो भने उसले सबैभन्दा पहिला सप्लाई लाइन बन्द गर्छ, त्यो देशको आउने जाने ठाउँहरू बन्द गर्छ, नाकाबन्दी लगाउँछ, अनि बल्ल मात्रै उसले सेना परिचालन गर्ने हो क्या। अमेरिकाको यो नीति हो धेरै पहिलादेखिको, हरेक क्षेत्रमा यो भइरहेछ। र अहिले अचानक अमेरिकालाई चाहिँ यो उच्च हिमाली क्षेत्रमा चाहिँ लडाइँको तयारी गर्न पर्ने, वार एक्सर्साइज गर्न पर्ने, माउन्टेन वारफेयर गर्न पर्ने, को चाहिँ एक्सर्साइज गर्न पर्ने भन्दाखेरि त्यो आश्चर्य लाग्ने कुरो छ क्या, यहाँ केही न केही रहस्य छ है। त्यो चाहिँ मेरो चाहिँ बुझाइ के हो भने त्यहाँ स्पष्ट लेखिएकै छ एसपिपी सम्झौतामा त। र अमेरिका के चाहन्छ भने नेपालको भूमि, नेपालको जुन सैन्य अखडाहरू छन् अहिले बनेका फोर्टिफिकेसन होइन, यो बेस क्याम्प, यसलाई बेस क्याम्प बनाएर यहाँबाट गतिविधि सञ्चालन गर्न चाहन्छ।
नेपाली सेनालाई आफ्नो इन्फेन्ट्री फौजको रूपमा प्रयोग गर्न चाहन्छ, जुन जमिनी लडाइँ लड्ने फौजको रूपमा नेपाली सेनालाई प्रयोग गर्न चाहन्छ। त्यो स्टेट पार्टनरसिप प्रोग्राममा तपाईँले गएर हेर्नुहोस्, त्यहाँ स्टेट भनेको अमेरिकाको अनुकूल हुने गरे काम गर्न अनुमति दिनेछ भनेर भनेको छ। अमेरिकाको अनुकूल हुने गरी काम गर्नु पर्यो अब नेपाली सेनाले है। अब हामीलाई सुन्नु न, अमेरिकाको न हामीसँग सीमा जोडिया छ, न हाम्रो समुद्री मार्गबाट जोडिया छ, एउटा द्वैत सम्बन्ध छ, मित्र राष्ट्र हो, सहयोग चाहिन्छ, सहयोग गर, तर त्यो सहयोगमा हाम्रो राष्ट्रिय स्वाधीनतामा, हाम्रो राष्ट्रिय सार्वभौम सत्तामा आँच पुग्ने खालको सहयोग हामीलाई चाहिँदैन, लिनु हुँदैन।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि त्यतिखेरको 2017मा यो कार्यान्वयनतिर गएको थियो, त्यतिखेरको रक्षा मन्त्री चाहिँ हाम्रो के अरे ईश्वर पोखरेल हुनुहुन्थ्यो भने परराष्ट्र मन्त्री चाहिँ प्रदीप ज्ञवाली, उहाँहरूकै पालामा यो सुरुवाती क्रम सुरु भयो।
प्रदीप ज्ञवाली
15मा सेनाले ल्यायो, सुरु भयो,
15मा सुरु भयो, त्यो सरकारले नै गरे हो, चिठी चाहिँ सेनाले पठायो, सेनाको तर्फबाट प्रधान सेनापति सेनाको प्रमुख भएर प्रधान सेनापतिले चिठी पठाउनु भयो, उहाँले प्रस्ताव पठाउनु भयो, हामी पनि यो प्रोग्राममा सहभागी हुन चाहन्छौँ भनेर।
सेनाले पठायो।
दूतावासले के भनेको छ, हामीले कुनै पनि देशलाई यो लादेको छैनौँ, हामीले दिने होइन, कसैले प्रस्ताव गर्न आयो भने हामी दिन्छौँ भनेको छ। उसले हामीले दिए होइन है भनेको छ, अमेरिकाले दिए होइन, घुमाउरो भाषामा अमेरिकाले नै दिने होइन, त्यो चाहिँ कसैले माग्न आउँछ भने हो, कसैले माग्न आउँछ, तरिकै त्यही हो, तरिकै त्यही हो त त्यो होइन।
कस्तो घुमाउरो भाषा उहाँ त्यहाँ घुमाउरो भाषा प्रयोग गरिएको छ। जहिले पनि उहाँले एमसिसीमा पनि त्यस्तै घुमाउरो कुरा थियो, आज एसपीपीमा पनि त्यस्तै घुमाउरा कुराहरू आइरहेछ। र 2019मा गएर चाहिँ तपाईँलाई केपी शर्मा ओलीको सरकार थियो, भनेपछि यो ल्याउनेमा केपी शर्मा ओलीको पनि हात छ देखिन्छ।
केपी सरकार थियो छ होइन, केपी शर्मा ओलीको पनि साथ छ, शेरबहादुर देउवाको पनि हात छ, पुष्पकमल दाहालको पनि हात छ।
तपाईँले पुष्पकमल दाहालको हात छ भन्दै गर्दा यो ल्याउनेमा ठुलो हात र यसको हस्तान्तर गर्ने व्यक्ति भनेको केपी शर्मा ओली हो भनेर उहाँले हिजै बोलिसक्नु भएको छ।
ए बाबा मैले अघि नै भन्न, उहाँले चाहिँ होइन, सुन्नु सुन्नु, उहाँले सुन्नु सुन्नु यो होइन, सुन्नुहोस् मेरो, उहाँले चाहिँ के गर्नु भएको छ भने पुष्पकमल दाहालले अब जनताले थाहा पाए, जनताले लाठो लाउँछन्, जनताले लखेट्छन्, हिजोको दिनमा गरेका बदमासीहरू त धेरै छन्, अब त्योभन्दा ठुलो बदमासी भयो क्या यो है।
हाम्रो केही छैन है, हामी चोखा छौँ, यसको यो राष्ट्रघाती सम्झौता गर्दै
अब यहाँ अब जनताले लखाट्छन् भनेर उहाँले त्यो भन्नु भनेको चाहिँ यो धोती फुकालेर अनुहार छोपे हो क्या, तल नाङ्गो भइसक्यो, उहाँले त्यो कुरो विचार गर्नु भएन, अनुहार चाहिँ लुकाउनु पर्यो। यो फेस सेभिङ मात्रै, अरू केही नै। सबैको सहभागिता छ, दुध कोही पनि दुधले नुहा छैन, सबैको सहभागिता छ, यो सबैको
यहाँ कोही दुधले नुहाएको कोही छैनन्। यी शीर्ष नेता भनिएका व्यक्तिहरू यो एसपीपीमा पनि सबै सहभागी छन्, सबैको त्यसमा ऐक्यबद्धता देखिन्छ।
सहभागिता छ, सहभागी छन्, सहभागी छन्। ए बाबा तपाईँको एउटा कुनै एउटा नेताले हिजो हामी सहभागी थिएनौँ, केपी ओलीले 17मा गर्नु भएको भन्ने नेताले तत्कालीन समयमा अथवा शेरबहादुरले अथवा कसैले गरेको भन्नेहरूले यो गरिरहँदाखेरि तत्कालीन समय यो गलत छ नगर्नुहोस् है भनेर किन नभने? यिनीहरू मुखमा के बुझो लाएको थियो, किन नभने? यो भनेको मौन समर्थन हो। मैले गर्छु भन्नु परेन नि त, अर्को गर्नेले पछाडि बसेर ल है चुपो लाएर बस्दैन भनेर उसलाई गर्न दिने हो नि त। यो मौन समर्थन हो, सबैको सहभागिता छ, यसमा हामी अलमल लिनुपर्ने झुक्किनु पर्ने केही पनि ठाउँ छैन।
फेरि अमेरिकन दूतावासले के पनि भनिराखेको छ भने 2019मै यो सम्झौता भइसकेको हो, कार्यान्वयन हुन मात्रै बाँकी छ भनेर उनीहरूले त अभिव्यक्ति पनि सार्वजनिक गरिसकेको अवस्था छ।
होइन भने दूतावासले यो सम्झौता भइसक्यो भन्छ, नेपाली सेनाले यो होइन, नेपाली सेनाले हामीले त्यस्तो सम्झौता गरेकै छैन भन्छ।
कार्यान्वयन मात्रै हुन बाँकी छ भन्छ, ऊ गरेकै छैन भन्छ र हामी गर्ने पनि छैनौँ भन्छ।
होइन सुन्नु न, हाम्रै सांसदमा कतिपय सांसदहरू यो चाहिँ गलत छ गर्न हुँदैन भन्नुहुन्छ, कतिपय कार्यान्वयन भइसक्यो भन्नुहुन्छ। के ताल हो यो? यो भनेको सबका सब चोर हुन्, सबका सब झुट बोलिरहेछन्। किनभने सत्य बोल्ने मान्छेले एउटै कुरो बोल्छ, एउटा इन्सिडेन्स भएको छ, एउटा घटना भएको छ हो, यहाँनिर आएर केही घटना भयो, कसैलाई गोली हान्यो अथवा केही भयो, त्यो देख्ने मान्छेले, थाहा हुने मान्छेले उसले भएको घटना मात्रै भन्छ क्या। त्यो नाना थारी फुदा गाँसेर कोही यताबाट भन्ने, कोही पूर्वको कोही पश्चिमको कुरो गर्न आवश्यक छैन। यो भनेको सबका सब मनगढन्ते कुरो गरिरहेछन्, सबका सब यो चाहिँ अझै पनि मालिक रिसाउँछन् कि भनेर दलाली गरी मात्रै काम गरिरहेछन्।
कुनै समय एमसिसी पास हुँदाखेरि त्यही सांसद भवनबाट गगन थापाज्यूले भनेको थियो, नेपालमा अमेरिकन सेना आयो भने मलाई के अरे टाउको मुडुलो पारियोस्, थानकोट कटाइयोस्, मेरो सम्पत्ति सार्वजनिक मैले गरेको मेरो जफत गरियोस्, मेरो नागरिकता जफत गरियोस् भन्दै गर्दा आज फेरि एसपिपीको विपक्षमा यो चाहिँ देशको हितमा छैन है भनेर बोलेको पनि कहीँ कतै देखिराखेको अवस्था छ। उहाँको यो चरित्र कस्तो खालको लाग्छ तपाईँलाई?
होइन नि, यस्तो चरित्र भन्दा पनि चरित्र भन्न जाउँ है, अहिले के हो भने कुरो तत्कालीन समयमा केपी शर्मा ओलीले पनि एमसिसी पास गर्न खोज्नु भएकै हो, उहाँले संसदमा लगेर दर्ता टेबल गर्नुभयो, त्यसमा छलफल हुन सकेन। त्यो छलफल हुन नसकेपछि अब यसले गर्दैन भनेर यहाँ एउटा अर्कै खेलो भयो। परमादेशबाट एउटा व्यक्तिलाई लगेर फलानालाई प्रधानमन्त्री बनाउनु भनेर अदालतले तोक दियो। हेर्न, यो अहिलेसम्म विश्वमा कहीँ पनि नभएको नजिर, कहीँ पनि भएन, तोक दियो। उसलाई जिम्मा दियो, अब एमसिसी पास गर्नुपर्छ, गर्ने नै हो, गर्ने नै हो, गर्ने नै हो। 1 करोड लाखोलाई किन गर्ने भन्ने थाहा छैन, गर्ने नै हो। त्यो गरिसकेपछि अब जनता विरोध,
जनतामा पनि जानुपर्छ पर्दैन मतलब छैन, के गर्नुपर्छ पर्दैन त्यो पनि थाहा छैन।
अनि जनता विरोधमा उत्रिए। जनता विरोधमा उत्रिएपछि अब यी बुढाखाडाहरूलाई त जनताले पत्याउँदै पत्याउँदैनन् है। अब हिजोको दिनमा अलिअलि विश्वास भएका मान्छे अनि
भनेपछि उताबाट पसाइयो, प्रचण्डले चाहिँ व्याख्यात्मक टिप्पणी
सुन्नु म भन्छु, अनि सुरुमा अनि उताबाट त आदेश दियो, आदेश दिएपछि अब गर्नु पऱ्यो, मालिकले आदेश दिएपछि गर्नु पऱ्यो। अब कसलाई गर्न लाउनु त, यो काम गर्न सिपालु मान्छे को छ त भनेपछि त्यहाँ एउटा सेलिब्रेटी नेता छान्यो, माननीय गगन कुमार थापालाई। यदि उहाँले अन्न खानु भएको छ भने उहाँले आफैले सदनमा र बाहिर पनि बोल्नु भएको छ, यो एमसिसी सम्झौता घातक छ, यसको बुदा परिमार्जन नगरिकन यो पास गर्न हुँदैन भनेर उहाँले आफैले बोल्नु भएको छ। त्यही व्यक्तिले महामन्त्री भइसकेपछि तिनै व्यक्तिले यो पास गर्नुपर्छ भन्न थाल्नुभयो, छाती ठोकेर पास गर्नुपर्छ भन्न थाल्नुभयो। र सांसदमा त कहाँ आउँछ भनेर यसरी लबिङ गर्नु, यो भनेको एउटा सेलिब्रेटी नेतालाई जनतामा आँखामा छारो हाल्नलाई प्रयोग गरिएको हो। मैले अघि भने नि, यहाँ हरेक व्यक्ति प्रयोग भएको छन् क्या, को कसरी प्रयोग भएको छन्, कसको कतिखेर आवश्यकता पर्छ त्यही अनुसार चलाउँछन् क्या विदेशीले। कुरो बुझ्नु भएन? तपाईँले घरमा राखेको सबै सामान पनि चक्कुलाई काट्ने बेला काम लाउनुहुन्छ, त्यो सलाइलाई बाल्ने बेला काम लाउनुहुन्छ, एउटा ताउलो छ भने त्यसलाई पकाउने बेला काम लाउनुहुन्छ। त्यसो आफ्नो आफ्नो काम छ नि त, तर त्यो सबैलाई प्रयोग त तपाईँले गर्नु हो है। यिनीहरू आफै आफै प्रयोग गर्नमा छन् हो, त्यसरी प्रयोग भए हो।
कुनलाई कतिखेर कहाँ कसरी प्रयोग गर्ने भन्ने
अब अहिले मलाई जहाँसम्म लाग्छ, अहिले हिजो अस्ति हो अरे मिनबहादुर विश्वकर्माले चाहिँ बोल्नु भएको थियो यो पास गर्नुपर्छ भनेर, सायद उहाँलाई अगाडि सारिएको छ कि देखाउनलाई फेस। यिनीहरू बाहिरी भित्री रूपमा सबैको मिलेमतो छ, एउटा फेस चाहिँ एउटाले देखाउने हो क्या है। तर गगन थापाले त्यसरी गरेर सेना आउँदैन, मेरो चाहिँ थाङकोट कटाइयोस्, मलाई सम्पत्ति विवरण बुझाएको छु, त्यो चाहिँ खोसियोस् सम्पत्ति भनेर जुन कुरो भन्नुभयो त्यो एउटा जनतालाई भ्रममा पार्नलाई, दिउँसै चाहिँ रात पार्नलाई भन्नुभयो हो। त्यसमा कुनै सत्यता पनि थिएन। यथार्थ त के भयो, एमसिसी पास भएपछि हामीले देखिहाल्यौँ, बारम्बार अमेरिकी जहाजहरू आउँछन्, त्यसमा के आउँछन्, के ल्याइन्छ। अमेरिकी सेना ड्रेसमै नेपालमा उत्रिसके, अब उसले के भन्छ, हामी तालिमको लागि आओ, आउने तालिमकै लागि हो। एउटा तपाईँलाई एउटा कुरो मैले भनिदिनुपर्छ, 2007 साल 9 सालमा मातृका प्रसाद कोइराला चाहिँ प्रधानमन्त्री भइरहँदाखेरि 250 जना चाहिँ भारतीय सैनिक नेपालमा तालिमको लागि भनेर आए, नेपाली सेनालाई तालिम दिनलाई भनेर आए। 250 जना आयो है पहिला। त्यो 250 जना सैनिक यहाँ आएपछि उनीहरूको यहाँ अब गतिविधि, उनीहरूले तालिम दिए, के के गरे, त्यो आफ्नो ठाउँमा छ दिए। त्यो तालिम दिँदै गर्दाखेरि सन् 1962मा भारत चिन युद्ध भयो। भारत चिन युद्ध भएपछि उसले के गर्यो, चिनबाट चाहिँ नेपालको भूमि हुँदै हामीलाई आक्रमण हुन्छ भनेर नेपालको उत्तरी क्षेत्रमा लगेर 18वटा सैन्य बेस क्याम्प खडा गरेर बस्यो। त्यो बेलामा सैन्य बेस क्याम्प खडा गर्न दिनु, त्यो 250 जना नेपालमा आउन दिनुको जुन घाउ लाग्थ्यो त्यो अहिलेसम्म आलै छ। लिपुलेक कालापानीको रूपमा त्यो आलो घाउ अहिलेसम्म हामीलाई बेहोरिरहेको छौँ। अहिले मेरो जमिन हो भन्न थाल्यो। कुनै पनि देशको सेना भनेको पस्नु भनेको त्यो नकारात्मकै नतिजा निकाल्छ क्या, घातक नै हुन्छ।
त्यो देशलाई घातक नै हुन्छ।
किनभने सेना त पक्कै पनि पूजाआजा गर्न आउँदैन, उसको काम भने त लड्ने नै हो, सेना बनाएकै लड्नको लागि हो, होइन र? र यहाँ अब अहिले अशान्त अवस्था नै छैन, शान्ति स्थापना गर्न आयो भने यो सबै घुमाउरो तरिकाले यी सबै एउटै
हामी मित्र राष्ट्रसँग हाम्रो कुनै त्यस्तो ठुलो आग्रह पूर्वाग्रह पनि केही छैन।
हामीलाई कसैप्रति आग्रह पूर्वाग्रह छैन, पूर्वाग्रह छैन। र यो
त चाहियो किन हामीलाई अमेरिकन सेना र अमेरिकन सेनाले किन हाम्रो सेनालाई तालिम दिनुपर्ने?
ए बाबा हामीलाई चाहिए होइन के, तपाईँ अझ कुरो हामीलाई चाहिए होइन, अमेरिकालाई चाहिँ नेपालको भूमि चाहिए के? कस्तो नबुझ्नु भएको तपाईँले? यो हामीलाई चाहिए होइन, नेपाललाई चाहिए होइन, नेपालको आवश्यकतै होइन त्यो। त्यो चाहिँ अमेरिकालाई नेपालको भूमि अब चाहियो। किन चाहियो भने अब अहिले चाइना र ताइवानको चाहिँ जुन तनाव उत्सर्गमा छ नि, उत्कर्षमा छ, कुनै पनि बेला त्यहाँ लडाइँ हुनसक्छ। यो एसपिपी भने नै इन्डो पेसिफिक स्ट्राटेजीको एउटा हिस्सा हो। 2017मा इन्डो पेसिफिक को कमान्डर, मैले ठ्याक्कै नाम भने है, आएर विपद व्यवस्थापन तथा मानवीय सहायता भनेर त्यो बेला पनि त एउटा एग्रिमेन्ट गरेछ त। विपद व्यवस्थापनै गर्न त त्यही एग्रिमेन्ट छ त, अहिले किन चाहियो एसपिपी? त्यहाँ स्पष्ट हुन्छ अमेरिकाको अनुकूलताको लागि भनेछ, लागि गर्नलाई आदेश आगे दिन्छ।
तपाईँले यो कुरो भन्दै गर्दा एमसिसीमा जसरी 55 करोड डलर नेपाललाई सहयोग गर्छौँ भनेर एउटा सम्झौता भइसकेको अवस्था छ, अहिले आएर तपाईँलाई एसपिपीमा पनि नेपाली सेनालाई अमेरिकाले 50 करोड डलर दिने भन्ने कुरो पनि
56 अर्ब लोभ देखाइएछ, 80 करोडको पनि कुरो आएछ है, कुरो आएछ है, डलर दिने भनेको छ है।
50 करोडको सार्वजनिक भइरहेको अवस्था छ। भनेपछि त
सुन्नु सुन्नु सुन्नुहोस्, अब त्यो कुरो त्यो कहाँ प्रयोग हुन्छ भने त्यो भोलि अमेरिकन सेना यहाँ आएर बसेपछि, अमेरिकन सेना पनि होइन नेसनल गार्ड भनेको छ, त्यो उनीहरू यहाँ आएर बसिसकेपछि त्यसको लागि व्यवस्था के अरे व्यवस्थापन लजिस्टिकको लागि क्या होइन, सुन बन्दोबस्तीको लागि है भन्नु है, त्यो बन्दोबस्तीको लागि भने चाहिँ उसलाई बस्नलाई क्याम्प बनाउनु पर्यो, उसले त आफू आएर बस्दा त सुरक्षित बनाउँछ नि त, त्यहाँ बङ्कर बनाउनु पर्यो, क्याम्प बनाउनु पर्यो, उसको भेहिकलहरू ल्याउनु पर्यो, त्यो पैसा त्यहाँ खर्च हुने हो।
त्यसलाई अमेरिकन सेना पनि भनेको छैन। अमेरिकन सेना
के भनेछ नेपालले चाहिँ 10,000 थान M16 rifle किन्नुपर्छ भनेछ, त्यही पैसाले किन्ने हो। हामीलाई किन चाहियो राइफल? यदि सुन्नुहोस्, यदि अमेरिकाले भित्री स्वच्छ हृदयले सहयोग गर्न चाहन्छ भने नेपाललाई थार्ड मिसाइल चाहिँ डिफेन्स सिस्टम दियोस्, एयर डिफेन्स सिस्टम जुनै पनि बेला, किनभने नेपालीहरू अहिले पनि नेपालीहरू एउटा लडाकु स्वभावका हुन्छन्।
कोसँग युद्ध गर्नु छ हामीहरूले?
अहिले पनि हामी सीमाबाट कसैले आएर जमिनी लडाइँ, इन्फेन्ट्री लडाइँमा नेपाली सेना सक्षम छ, हामी लड्न सक्छौँ, चाहे त्यो जोसुकै होस्। र अहिलेको चाहिँ यो जुन आधुनिक युद्धमा हवाई आक्रमण हुने सम्भावना धेरै छ। यदि अमेरिकाले नेपालको सुरक्षा चाहन्छ भने हामीलाई चाहिँ मिसाइल डिफेन्स सिस्टम दिनुपर्छ अमेरिकाले। यहाँ आएर ऊ बस्ने होइन, बस्नु पर्दैन, यहाँ बस्न आवश्यक छैन, उसले आवश्यक छैन।
उसको सेनाको पनि आवश्यक छैन
मिसाइल डिफेन्स सिस्टम दियोस्, यहीँका नेपाली सेनाले अपरेट गर्छन्। भोलि हामीले कतैबाट मिसाइलबाट आक्रमण भयो अथवा हवाई क्षेत्रबाट कतैबाट आक्रमण भयो भने त्यसलाई रोक्न सकियोस्। त्यो हामीले कसैको लागि आक्रमण गर्नको लागि होइन कि हामीले आफ्नो प्रतिरक्षाको लागि, कसैले आक्रमण गरेको खण्डमा त्यसलाई रोक्नको लागि चाहिँ त्यो डिफेन्स सिस्टम दियो भने त्यो राम्रो कुरो हो, त्यो समयलाई स्वीकार्न सकिन्छ। यहाँ आएर फोर्टिफिकेसन बनाएर बस्ने, यहाँ क्याम्प खडा गरेर बस्ने, यहाँ तालिम गर्ने भन्ने कुरो त्यो कुरो मान्ने हुँदैन। त्यो भनेको सरासर चाहिँ हाम्रो असंलग्न परराष्ट्र नीतिको मर्ममाथि प्रहार हो। एक चीन नीतिप्रति नेपालले एक चीन नीति त्यागो भनेर घोषणा गरेको हो। त्यो भनेको त्यो चाहिँ हुँदै जाँदाखेरि हामीले अहिले जुन विश्व दुई ध्रुवमा विभाजित भइरहेछ, यो अवस्थामा हामीले अमेरिकी खेमामा उभिनुपर्ने हुन्छ। जब एसपिपी सम्झौता भइसकेपछि हामी अमेरिकी खेमामा उभियौँ भनेर त्यो आधिकारिकता त्यसले पुष्टि गर्छ। त्यो हुँदाखेरि हामीले के गर्नुपर्ने हुन्छ भने हामीले परम्परागत शक्ति राष्ट्र रसिया र उदयमान शक्ति राष्ट्र चीनको विरुद्ध कुनै पनि बेलामा हामीले लडाइँ लड्न पर्न सक्ने हुन्छ। त्यो हैसियत हामी राख्छौँ त? त्यो क्षमता हाम्रो छ त?
छ त
के त्यो क्षमता नेपाली सेनाले राख्छ? के हामीसँग चीनसँग लडाइँ गर्नको लागि हात हतियार छ? अमेरिकाले के भनेछ, गैर घातक हतियार दिन्छु भने उसले लाइट वेपनहरू दिन्छ भने त्यो ड्याम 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 गोली हानिरहने, यताउति इङ्गेज मात्रै गराइरहने क्या, यहाँ इङ्गेज गराइरहने, अनि उसले हवाईबाट हानियो कि कहाँबाट हानियो, यहाँ ध्वस्त भइसक्छ, जनता मरिसक्छ। अहिलेको युक्रेनको स्थितिमा हामी पुग्न सक्छौँ यो सम्झौता गरेपछि।
यो सम्झौताले।
हेर्नुहोस्, अब तपाईँले अहिले हामीले अर्ब डलर दिन्छु भन्ने कुरो आयो, 50 अर्बको कुरो आयो हतियार दिनलाई। अमेरिकाले 2009बाट युक्रेनलाई सहयोग गरेछ, युक्रेनलाई हतियार पनि सहयोग गरेछ, पैसा पनि सहयोग गरेछ, कयौँ खर्बौँ डलर सहयोग गरेछ। अहिले हालसालै पनि स्टेट पार्टनरसिप प्रोग्राममा नेपालको स्वार्थ के? म सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई सोध्न चाहन्छु, हाम्रा माननीय संसद भवन बस्ने सबै माननीयज्यूहरूलाई म सोध्न चाहन्छु, स्टेट पार्टनरसिप प्रोग्राममा नेपालको स्वार्थ चाहिँ के? नेपालले त्योबाट के फाइदा हुन्छ नेपालले?
प्रश्न नेपाली जनतालाई बुझ्ने गरी बताइदिनु पर्यो।
नेपाली जनताले बुझ्न पर्यो। यो भ्रम छर्र हुँदैन। अब नेपाली जनताले बुझ्नु पर्यो, कहिलेसम्म गर्ने?
कहिलेसम्म भ्रमको खेती गर्ने?
नेपाली जनताले प्रश्न बुझ्न पर्यो र यदि सही छ भने आएर
यो रण मैदान भएर यो चाहिँ एउटा चाहिँ भनिन्छ नि मरुभूमि नै भइसके पछाडि मात्रै भन्ने हो कि
यस्तो हो क्या, उहाँहरूको त नीति नै यहाँ भएको युवा शक्तिलाई कसरी हुन्छ विदेश पठाउने, देशमा बेरोजगारी सिर्जना गर्ने, उद्योग कारखानाहरू बेचेर भ्याइदिने, रोजगारी छैन, खान त पर्यो, विदेश जान पर्यो। तपाईँले पछिल्लो 5 महिनाको तथ्याङ्क हेर्नुहोस्, 5 लाख युवा चाहिँ विदेशिया छन् 5 महिनामा, 5 महिनामा गएको पछिल्लो 5 महिनामा 5 लाख युवा विदेश गएका छन्।
यो 5 महिनामा गएको 5 महिनामा
भनेपछि यहाँ पाखुरा बलिया भएका मान्छे छैनन्, बुढाखाडा र केटाकेटी छन्।
अधिकांश। अनि ल्याएर विदेशी सेना ल्याउने, यो गर त्यो गर भन्ने, नेपाली सेनालाई चाहिँ उसको चाहिँ एउटा कारिन्दा जस्तो भनौँ न, उसको आदेशमा चल्ने बनाउने।
मलाई अन्तिममा बताइदिनुहोस् त, देश कतातिर जाँदैछ?
अब अहिलेको अवस्था हेर्ने भने देश हामी युक्रेनको अवस्थामा पुग्छौँ कि भन्ने चिन्ता छ। यो विभिन्न बुद्धिजीवीहरूले नि यो जाहेर गरिरहनु भएको छ यो चिन्ता, यो स्वाभाविक पनि हो। किनभने हिजोको दिनमा पनि अमेरिकाले धेरै सहयोगहरू युक्रेनलाई गरेको थियो। 2009मै रसियाले एउटा स्टेटमेन्ट जारी गरेको छ, यो कुनै पनि सुरक्षा छाताभित्र नबस भनेर। 14मा त्यो कुरो पेलिँदै गएपछि, त्यो विवाद चर्किँदै गएपछि 14मा आक्रमणै गर्यो, क्रिमिया रसियाले कब्जा गर्यो। त्यो पश्चात पनि त्यहाँको जो चाहिँ जुन जनताले चुनेर पठाएका राष्ट्रपति थिए उहाँलाई अपदस्थ गराएर अहिले यो भ्लादिमिर जेलेन्स्कीलाई ल्यायो क्या। हाम्रो यहाँ परमादेशको सरकार बनाए जस्तै त्यहाँ पनि अर्को कुनै देशको सरकार बनाएको थियो क्या युक्रेनमा पनि, यो हामीले बुझ्नु जरुरी छ। अनि त्यसरी बनाएपछि अब उसलाई रुस विरुद्ध खडा गर्यो, खडा गरेपछि युक्रेनी सेनाहरूलाई तालिम पनि दिएछ, दियो, हतियार पनि दियो, ल लडा भाइ तिमी भनेर लगाइदियो। अनि नाटोमा सहभागी हुनलाई युक्रेनले जब चाहिँ निवेदन गर्यो, त्यो पछि अमेरिकाले बारम्बार वार्निङ दिएछ, चेतावनी के अरे रुसले बारम्बार चेतावनी दिएछ, ए नगर, नाटोमा सहभागी हुन दिँदैन, नाटोलाई वरिपरि आउन दिँदैनौँ भन्ने एउटा रसियन भावना छ, भनौँ भ्लादिमिर पुटिनको चाहिँ भावना रहेछ। अनि त्यो भएपछि अब नेटोमा सहभागी हुन्छु भनेपछि रुसले आक्रमण गर्यो। र त्योभन्दा अगाडि के भनेको छ, नेटो र अमेरिकाले नेटोमा आबद्ध हुन चाहने र नेटोमा आबद्ध भइसकेका हरेक मुलुकको एक एक इन्च भूमिको रक्षा अमेरिकाले गर्नेछ भनेर भनेको छ। जब रसियाले त्यहाँ हिर्कायो, त्यो हिर्काएपछि ऊ पुच्छर लुकाएर भाग्यो। नेटोहरू कहाँ गए, बाहिर बसेर कराउने वक्तव्य गरे, फिल्डमा उत्रिने हैसियत कसैले पनि राखेनन्, उत्रिँदैनन् क्या, किनभने आफ्नो लागि पो उत्रिने, अर्कालाई किन उत्रिने है। अहिले पनि तपाईँको रुस र अमेरिकाको व्यापार भइरहेछ, दुनियाँलाई देख्दाखेरि प्रतिबन्ध लगाए पनि एन्टोमनी भन्ने एउटा हुँदो रहेछ क्या, एन्टोमनी भन्ने चाहिँ यो परमाणु बम बनाउन चाहिँ प्रयोग हुने त्यो चिज रुस र चीन, काजाकिस्तान जम्मा तिनवटा देशमा पाइने रहेछ। त्यसको सबैभन्दा ठुलो भण्डार चीनमा रहेछ। उसले त्यहाँबाट अहिले पनि त्यो चिज आफूलाई चाहिने चाहिँ चिज लिएर गएको छ, त्योबाट परमाणु बमको फ्युज, अनि त्यसपछि गएर यो नाइट भिजन चस्मा, अनि यो लडाकु प्लेनहरूमा, हेलिकप्टरहरूमा प्रयोग हुने रहेछ क्या त्यो। त्यो उसले आफूले किनिरहेछ, तर अरू मुलुकले चाहिँ तैँले प्रतिबन्ध लगा है, त्योसित व्यापार नगर है, त्योसित कारोबार नगर है भन्छ, आफूले चाहिँ लाने, अरूलाई चाहिँ नगर है भन्ने क्या, भुङ्ग्रोमा हालिदिने अर्कोलाई। भनेको रुसमा भएको अमेरिका र के अरे युक्रेनमा भएको अमेरिका र रुसको स्वार्थ जुधेको हो। युक्रेन त्यो फोकटमा ध्वस्त भएको हो, युक्रेन जनताले फोकटमा दुःख पाए है।
त्यति सुन्दरताको देश।
अब नेपालमा पनि त्यो परिस्थिति नआउला भन्न सकिँदैन। अब अहिले यहीँ पनि चीनलाई घेर्नलाई क्वाड बनाएको छ एउटा, भारत, अमेरिका, अस्ट्रेलिया, जापान भनेर चारवटा एउटा क्वाड बनाएको छ। त्यो सैन्य रणनीति अनुसार हो। इन्डो पेसिफिक स्ट्राटेजिक पहिलेदेखि छँदैछ। अब अहिले अमेरिकाले ताइवानलाई पनि सहयोग गरिरहेछ, फाइटर प्लेनहरू हतियारहरू सहयोग गरिरहेछ। ल ठिक छ, तेरो पछाडि हामी छौँ भनिरहेछ, उकासिरहेछ। अब चीनले के भन्छ, ताइवान चाहिँ हाम्रो आफ्नै भूमि हो भनिरहेछ। अब त्यहाँ भोलि द्वन्द्वको अवस्था आएको, अस्ति साङ्ग्रिला के समिट कि के भन्ने युक्रेनमा के अरे सिङ्गापुरमा अस्ति भर भयो, त्यसमा चाहिँ चिनिया विदेश मन्त्रीले स्पष्ट भाषामा बोलिदिनु भएको छ क्या, यदि कसैले चीनको राष्ट्रिय सार्वभौम सत्तामा सम्प्रभुतामा भने हाम्रो सीमाभित्र, टेरिटोरीभित्र अथवा बाहिर त्यसलाई चाहिँ असर पर्ने, राष्ट्रियतामा असर पर्ने कुनै पनि गतिविधि गर्छ भने युद्ध गर्नकोबाट चीन हिचकिचाउँदैन भनेर स्पष्ट भाषामा चीन युद्धको लागि तयार छ भनिदिनु भएको छ। त्यो वक्तव्य आइसकेपछि पनि नेपालको नेताहरूले एसएसपी भनिरहनु भनेको त यो हाम्रो लागि बहुत डेन्जर कुरो हो। र अर्को कुरो तपाईँले बुझ्नुपर्ने कुरो छ, चीनबाट हालै मात्रै चीनमा के पारित भएको छ भने चीनले विश्वको कुनै पनि ठाउँमा विशेष सैन्य अपरेसन सञ्चालन गर्न सक्नेछ भनेर पारित गराएको छ। चीन सरकारको नीति भयो त्यो, कुनै पनि बेला उसलाई अप्ठ्यारो पऱ्यो भने त्यहाँ गएर उसले विशेष सैन्य अपरेसन भनेर उसले सञ्चालन गर्छ, जस्तो अहिले रसियाले युक्रेनमा गरिरहेको छ। रसियाले युद्ध भनेको छैन अहिलेसम्म, विशेष सैन्य अपरेसन भनेको छ। यिनीहरूले बहाना दुनियाँ दिवाना दिन्छन्, दोष त हामी हुनुपर्छ।
है।
त्यसैले आफै सचेत बनौँ।
मैले चाहिँ नेपाल सरकारलाई मैले के आग्रह गर्न चाहन्छु भने सबै मित्र राष्ट्रहरूलाई हामीले के आग्रह गरौँ भने हामी असंलग्न परराष्ट्र नीति लिएको देश, हामी कसैको पनि खेमा उभिनु छैन, हामी उभिँदैनौँ। र अर्को कुरो, नेपालले एक चीन नीति अवलम्बन गर्छ। एक चीन नीति अवलम्बन गर्दाखेरि यहाँ आएर कुनै तेस्रो देशलाई चाहिँ हामीले यो भूमि जमिन दिनु भने त्यसको अवज्ञा हुन्छ। हामी दुईवटा कुरोमा चुक्छौँ। र तेस्रो कुरो हाम्रो अहिले कमजोरी भनेको हाम्रो हवाई सुरक्षा अत्यन्तै नाजुक छ। यदि कुनै मित्र राष्ट्रहरूले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो हवाई सुरक्षाको लागि चाहिने आवश्यक उपकरणहरू चाहिँ मागौँ, त्यो लिगौँ। र कुनै पनि सेना यहाँ आएर नेपालको रक्षा गर्न आवश्यक छैन। हामी सक्षम छौँ, नेपाली सेना सक्षम छ। यति हुँदाहुँदै पनि सेनालाई समेत विवादित पारेर यो सेनालाई नै विघटन गर्ने रणनीति अनुरूप यो खेलहरू भइरहेछन्। अब यसको लागि प्रधान सेनापति र प्रधानमन्त्री अब निकट भविष्यमै अमेरिका भ्रमणमा गइरहनु भएको छ। हिजोको दिनमा 2 मिनट समय दिने अमेरिकनले आज किन नेपाललाई महत्त्व दिइरहेछ? यो कुरो बुझ्नु पर्दैन हाम्रो यहाँको कुटनीतिज्ञहरूले। नेपालका उच्च तहमा रहेका कुटनीतिज्ञहरूले वैदेशिक कुटनीतिक नबुझ्या कि बुझ पचा कि हामीले जे गरेर हुन्छ नि, जे गरे नि हुन्छ भने कि के गरे त? यो चाहिँ जानी जानी राष्ट्रद्रोह हो, देशमाथि गरिने एउटा ठुलो घात हो। यो कुरोलाई आम नेपाली जनताले कुनै पनि म कुन पार्टीमा छु, कुन चाहिँ ठाउँमा छु, त्यो कुरोले महत्त्व राख्दैन। हामी जहाँ भए पनि नेपालको भूमि हाम्रो मातृभूमि हो, यसको रक्षा गर्नु हामी सबैको कर्तव्य हो। हामीले हरेक विचारवादभन्दा माथिबाट उठेर देशको रक्षाको लागि हरेक ठाउँबाट खबरदारी गर्दै यो गर्नु हुँदैन। यो जुन स्टेट पार्टनरसिप प्रोग्रामको चाहिँ सम्झौता हामीले गर्नु हुँदैन। यो गरेको भए पनि खारेज गरियोस्। अब जुन अमेरिकी दूतावासले गरिसक्यो भनेको छ, त्यो गरिसकेको भए पनि यसलाई खारेज गरियोस् र अब गर्ने प्रक्रियामा गए पनि यसलाई नगरियोस्। यो हाम्रो परराष्ट्र नीतिको मर्ममाथि पनि प्रहार गर्छ एक त। दोस्रो कुरो हाम्रो राष्ट्रिय सुरक्षामा खलल पुर्याउँछ यसले। र तेस्रो कुरो जुन एसिया प्रशान्त क्षेत्रमा यदि यो सम्झौता गरियो भने कयौँ देशको भूराजनीतिक अवस्था चाहिँ बदलिन सक्छ। त्यसैले म फेरि पनि आग्रह गर्न चाहन्छु हाम्रा सम्पूर्ण माननीय सांसदज्यूहरूसँग, जो नेपालको लागि भनेर काम गर्नुहुन्छ, नेपालीको लागि भनेर काम गर्नुहुन्छ, विदेशी काम गर्ने दलालहरूलाई त भनेर अब त्यो कामै छैन, तिनीहरूले गर्दैनन्। र नेपाल सरकारमा क्याबिनेटमा रहनुभएका सम्पूर्ण मन्त्रीज्यूहरूलाई पनि म के आग्रह गर्छु भने यो खारेज गरियोस्, स्टेट पार्टनरसिप प्रोग्राम खारेज गरियोस्। यो आवश्यकता छैन, यो हाम्रो आवश्यकता होइन, अमेरिकाको आवश्यकता हो। हामी आफ्नो राष्ट्रिय हित अनुकूल चलौँ। हामीलाई चिनको लागि के फाइदा पुग्छ, भारतलाई के फाइदा पुग्छ, रसियालाई के फाइदा पुग्छ, अमेरिकालाई के फाइदा पुग्छ, त्यो काम गर्ने होइन। हाम्रो लागि केले फाइदा पुऱ्याउँछ हामीले त्यो काम हेर्ने हो। नेपालको के गर्दा हित हुन्छ हामीले त्यो काम गर्ने हो, हामीले विदेशीको लागि काम गर्ने होइन। त्यसैले यस्ता राष्ट्रघाती सन्धि सम्झौताहरू नगरियोस्, गरेका पनि खारेज गरियोस्। यदि तपाईँहरू साँच्चैकै देशभक्त हुनुहुन्छ भने कालापानी हाम्रो हो भन्नुहोस्, लिपुलेख हाम्रो होस् भन्नुहोस्, आवाज उठाउनुहोस्, जनता गोली थाप्न तयार हुन्छन्। हिजो सुगौली सन्धिमा गुमेको भूमि हाम्रो हो भन्नुहोस्, हामी साथ दिन तयार छौँ, हामी गोली थाप्न तयार छौँ। छ हिम्मत नेपालको नेताहरूमा? सधैँ चाप्लुसी गरी, सधैँ गुलामी गरी, सधैँ देश बेच्ने। यदि यही तरिका हो भने आगामी दिनमा श्रीलङ्कामा जुन हालत भएको थियो त्यो हालत नेपालका नेताहरूको निश्चय नै हुनेछ। यो कुरालाई सम्पूर्ण नेपाली दाजुभाइहरूले मनन गर्नुहोला र जिम्मेवार पदमा रहनुभएका सम्पूर्ण माननीयज्यूहरूले पनि मनन गर्नुहोला, किनभने यो कसैको पनि हितमा छैन।
हस् त, आजको अमूल्य विचारहरू आफ्नो राखिदिनु भएकोमा, नेपाली जनतालाई बुझ्ने गरी आफ्ना कुराहरू राखिदिनु भएकोमा मेकिङ नेपाल मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकबिन, आजको यस कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै म पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।